सो गाइस, आज चाहिँ हामी छ्यास सपिङ गर्ने भनेर आइसकेका छौँ यास मार्केट होइन, ए होइन सरी प्रिज्मा भन्ने मार्केट।
यसमा कहाँ अटाउँछ?
अलिकति ब्रेड र अलिकति त्यो मात्रै राख्यो भने
आलु गोलभेडा केही हाल्नु छ, प्याज स्याज
गोलबाट हिजो लिटरबाट लग्छु।
अलि टन्न टन्न लाग्नु न।
हाल क्या अगाडि त यहाँ।
खुल्ला प्याज हाल्ने हो क्या मैले। करा।
अस्ति तिम्रो ब्लग हेरेको मैले।
केरा कति रहेछ किलोको?
88।
€1.88।
तिम्रो ब्लग हेरेको कति राम्रो रहेछ भनेको एकदम राम्रो।
ए राम्रो लाग्यो हजुर, धन्यवाद धन्यवाद। अब त हजुर पनि आउनुहोस्, झन् राम्रो लाग्ला। ल गाइस, अहिले चाहिँ हामी मार्केटभित्र आइसक्यौँ है। सुरुबाट सुरु गर्दैछौँ हामी चाहिँ फलफुल तरकारीबाट सुरु गर्दै लास्टसम्म के के आउँछ हेर्दै जानु हजुरहरू है। अनि आजको सपिङको स्पोन्सर चाहिँ रहेको छ को the Coca Cola company भन्ने भन्न मिलेन, अभिषेक ओली है त गाइस।
अभिषेक ओली एउटा बन्दा हालौँ मम्मी,
ब्रोकाउली हाल्न
ए खतरा प्राइस रहेछ त।
एउटा हालौँ कि तिनवटा?
फन फ्याक्ट के छ भन्दाखेरि हेर्नु, यो बाहिर देशबाट आएको आलु, यो पनि बाहिर देशबाट आएको आलु, यो पनि बाहिर देशबाट आएको आलु, यो पनि बाहिर देश, त्यो पनि बाहिर देशबाट आएको आलु। कति सस्तो छ नि होइन, €1.70 समथिङ लाइक that होइन। यहाँ पनि हेर्नु, बाहिरबाट आएको आलु €1.28 है, स्मल आलु। तर अब यो हेर्नु, फिनल्यान्डमै आफै उब्जनी गरेको आलु कति महँगो छ हेर्नु, 12.99 किलो। त्यही पनि मान्छेहरूले किनेर खान्छन् क्या, किनकि आफ्नै देशको भने आफ्नै देशको है गाइस। त्यसैले हजुरले पनि नेपालको उत्पादनलाई सपोर्ट गरेर नेपालबाटै किन्नु होला है त गाइस, नेपालीबाटै। जस्तै बालेन शाहले बाहिर इन्डियाबाट किन्न मुस्किल बनाउनु भयो नि, त्यस्तै गरी देशभक्ति देखाएर आफ्नै आलु किन्नु होला है गाइस, आफ्नै आलु आफ्नै सामान। ल के हाल्यो यत्रो
होइन, यो त उहाँ दिदीको हो।
गाइस? हेर्नु, यो कार्ड ठुलो ल्याउनु पर्ने, सानो ल्याएको अहिले भर्यो गाइस।
भर्यो त
फर्स्टमा सुरु स्टेपमा छौँ क्या हामी यहाँ सपिङको स्टेजमा, पहिले भर्यो। So guys, shopping is almost done है। हेर्न सक्नुहुन्छ हामीले चाहिँ यत्रो सामान किनिसकेका छौँ। यहाँ चाहिँ विभिन्न प्रकारका सामानहरू छन् है। टक बिस्कुट मम्मीलाई है के के हालेको कि। अनि हाम्रो सपिङ चाहिँ अब चाहिँ डन भइसक्यो है।
यताउति त मन पर्दैन
सक्यो भन्दा सपिङ
भातै मनपर्छ।
सक्यो नि, अब अटाए पो नसक्यो पनि।
त्यो पनि हो फेरि, अब त अटाउँदै अटाउनु नि त गाइस यसमा के।
के चिया सिड छ?
तिल हेर न पहिरो
तिल चिया सिटेले अस्ति लगिदिए खाने होइन, अस्ति लगिदिए दुईचोटि खाएँ होला।
तिल पनि बेच्नु आएको रहेछ यहाँ।
तिमीले त्यही खाऊ कि त्यो मलाई छोरीले ल्याइदिएको, त्यसले एकदम राम्रो गर्छ।
मम्मीले केही गर्नुहुन्न कि, महँगै महँगो ल्याइदिएपछि एक दिन लाउनुहुन्छ, भोलिपल्ट हेर्नुहुन्छ ए केही भएन छ मेरो त भन्नु, पर्सि भोलि खान छोड्नुहुन्छ।
कपाल खोलिसक्यो।
अनि बिल हेर्नु कति लामो, आम्मामा रिसिप्ट त यत्रो आउँदो रहेछ त गाइस। अनि टोटल पैसा चाहिँ कति आएछ त 60 युरो 89 सेन्ट होइन, जसमा चाहिँ 5 युरो हामीसँग डिस्काउन्ट पनि पाइएको रहेछ।
अलिअलि के के देखाउनु त राख्नु मेकअप त अब।
यति राम्रो बोनस, भेरी गुड। रिसिप्ट यत्रो लामो हेर्न, आम्मामा यत्तिका भिडियोमै आउँदैन रहेछ गाइस। ल अन्त यत्रो। सो गाइस, म चाहिँ खासै देखाउनु बिर्सेछु है, टिकुरेलबाट चाहिँ हामी आइसकेका छौँ है। अनि अहिले चाहिँ खतरा भएको लगाइदिएर हामीले चाहिँ अनि मोमो बनाएर पनि खान लागिसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ के मोमो मम्मी?
चिकन मोमो।
हजुर त भात खान लानु भएको छ फेरि।
यो मोमो खाएर मेरो कहाँ भुँडी भरिन्छ त, भात पनि खानुपर्छ अलिकति।
ए ल गाइस, नेपाली पारा है, नेपाली दाल भात पावर 24 आवर्स होइन त मम्मी? ल गाइस, अब चाहिँ त्यहाँको बारेमा मोमो खाउँ है त। हजुरहरू पनि खान चाहनुहुन्छ भने एक दुई पिस लिइरहनु होला है गाइसहरू, लाज नमार्नु न, लिनु लिनु अझै लिनु। सो गाइस, अहिले चाहिँ म गएको थिएँ स्कुल, अनि अहिले चाहिँ म आइसकेँ स्कुलबाट घर है। अनि भोलि चाहिँ एक्चुअली के छ भन्दाखेरि स्याटरडे छ है। अनि स्याटरडे हामीले भ्लग हाल्छौँ, हजुरलाई थाहा नै होला। यो भ्लग त अभियसली होइन, किनकि कम्प्लिटै भएको छैन होइन, तर पुरानो भ्लग चाहिँ मैले बनाएर राखिसकेको छु। अनि त्यो भ्लग चाहिँ खतरा छ गाइस है। त्यो भ्लगमा म चाहिँ भ्युज आओस् भन्ने चाहन्छु होइन, किनकि एकदम इन्ट्रेस्टिङ खालको भ्लग छ। हजुरहरूले गएर हेर्नु भएको छैन भने अहिलेसम्म, योभन्दा पछिल्लो हप्ता आएको होला है, हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला गाइस है। भएको रहेछ, खत्रै भ्युज आएको रहेछ, सबले हेरिसक्नु भएको रहेछ भने त अब के भन्नु र, हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला है गाइस। त्यो भ्लग चाहिँ खतरा खायो मलाई लाग्यो अनुसार चाहिँ, इन my opinion भनौँ न अब। अनि मौसम हेर्नु गाइस कस्तो राम्रो भएको छ है, हेर्नु त हरियो है जङ्गल, जङ्गलको बिचमा यो फुटपाथ कस्तो राम्रो, अझ फराकिलो फुटपाथ के बालनजीले पनि यस्तो बनाउनु भएको थियो नि गाइस, याद छ हजुरहरूलाई। अनि आज चाहिँ म फेरि पनि होइन, what's your name?
Yes.
What's yours?
Ronnie.
Roni र यासान मेरो साथीहरूसँग म आइसकेको छु होइन। यिनीहरू दुइटा चाहिँ हजुरले पुरानो भ्लगमा पनि देख्नु भएको थियो होला, जुन पुरानो भ्लग चाहिँ मेगा भाइरल गयो है।
अहिलेको टाइममा चाहिँ मैले हिजो भर्खर हालेको भ्लग 40,000 प्लस भ्युज गइसक्यो है त्यो भिडियोमा चाहिँ अहिले यो समयमा है। त्यो समयमा 1 लाख गयो होला, 50,000 गयो होला, थाहा भएन, अथवा भिडियै रिमुभ भयो होला पनि मलाई थाहा छैन है। तर अहिलेको समयमा चाहिँ 40,000 प्लस भ्लग्स भ्युज छ है त्यसमा। अनि आज हामी फेरि त्यही भएर भ्युज आएछ त भाइ, भ्युज आएछ त गाइस त्यो कुरा त गरिरहनु पऱ्यो नि त होइन। त्यसैले चाहिँ आज पनि हामी यिनीहरू दुइटासँग एउटा अर्को मान्छे पनि थियो पाकिस्तानी, लास्ट भएको चाहिँ देख्नु होला, त्यो चाहिँ आज आएन अनफोर्चुनेटली है। हुन त राम्रै हो, तर आज हामी एउटा स्पेसल कुसियार्बी भन्ने ठाउँ जाँदैछौँ है। यो ठाउँ चाहिँ हामी पहिला धेरैचोटि गइसकेका छौँ, तर यसपालि पनि जाँदैछौँ। अनि ठ्याक्कै ग्रिल स्रिल गर्ने प्लान छ होइन, केही खेल्ने, बास्केटबल भलिबल समथिङ होइन, अनि रमाइलो गर्ने त्यही हो प्लान छ होइन। अनि जङ्गलको बिचमा हामी गइरहेछौँ, हेर्न सक्नुहुन्छ है। हजुरलाई म देखाउँछु, तर प्याक हुन पनि सक्छ फुल्ली है, किनकि आज सन्डे, बिदाको दिन धेरै मान्छे आउनुहुन्छ, फ्री ठाउँ हो क्या त्यो होइन, ओपन ग्रिल प्लेस, सो जो पनि आउनु सक्नुहुन्छ है। अनि त्यसैले अब चाहिँ जाउँ। कैसा लग रहा है भाई आपको?
बहुत अच्छा लग रहा है। और उधर जाके पूरा बनाएंगे, चिकन वगैरह ग्रिल करेंगे, उसके बाद खेलेंगे basketball।
हाँ हाँ हाँ, Yep. How you feeling, Ronnie?
I'm feeling so good. We're gonna go grill. That's so much fun with friends.
Well, you said the same thing, but in different language. Wow.
Get the fuck out of here.
So guys, Kuusijärvi भनेको चाहिँ यही हो है। हामी ठाउँ चाहिँ आइसक्यौँ। अनि यो कुसियार्बी भनेको चाहिँ है, यो चाहिँ लेक हो खासमा होइन, र एकदम ठुलो छ। यहाँनिर चाहिँ ग्रिलिङ गर्ने ठाउँ छ, यहाँनिर चाहिँ साउना छ, यहाँ बच्चा खेल्ने ठाउँ छ, यहाँ क्यालिस्थेनिक्स छ होइन, सबै गर्न सकिन्छ। बाइक पार्किङ, कार पार्किङ पनि यहाँ राखिदिएको छ है। अनि हेर्न सक्छ एकदम रमाइलो ठाउँ छ है। घाम लागेको बेला चाहिँ यति धेरै मान्छे हुन्छ नि यहाँ। आज पनि खासै त्यति मान्छे त छैन है, किनकि यति धेरै चाहिँ छैन भन्नुहुन्छ होला भन्नु होला होइन, तर योभन्दा एकदम धेरै मान्छे हुन्छन् कि। अब यहाँ नखिचौँ फेरि है, मान्छेले के सोच्ला नै, त्यसैले अहिले चाहिँ राख्दै है गाइज मैले।
Should we go ask now?
So guys हामी चाहिँ आइसक्यौँ है ग्रिल गर्ने ठाउँमा। त्यति धेरै मान्छे चाहिँ रहन्छ है, तर फुल जति पनि ग्रिल छ नि त्यो चाहिँ सबै प्याक छ होइन।
Okay, let's go.
अनि उसले चाहिँ गएर सोध्छ अरे, त्यही भएर ल्याएको गाइज हामीले उसलाई, है कि नै?
नहीं जाके आप पूछेगा, हम देखते हैं क्या बोलता है उधर जाके।
Exactly, come on bro, you can do it, I believe in
Exactly.
Come on, Ronnie, Ronnie की जय हो, रोनी की जय।
you. Roni Roni. उसले चाहिँ सोधेर आइसक्यो होइन। अनि उनीहरूको चाहिँ अझै दुइटा बाँकी छ अरे, अनि दुइटा सकेपछि बल्ल हाम्रो पालो आउँछ भने है, त्यसैले वेट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर ल्याएको छौँ ससेज, चिकन ससेज, ग्रिल काना बक्स होइन समथिङ। अनि यो चाहिँ यसलाई चाहिँ हर्नेट भन्छ होइन, स्पाइसी चिली, यो चाहिँ उसले ल्याएको, यो चाहिँ हामीले ल्याएको। अनि यहाँ चाहिँ छ ड्रिङ्क, ब्यागमा अरू पनि छ।
हमें हम
क्या हामीले लेखेर आएको हो क्या, ठिक छ होइन।
ही लेके आएंगे हमने
अनि यहाँ चाहिँ मस्त भ्यू छ हेर्नु, हावा चले है, जाडो हुन्छ जस्तो छ गाइस, हल्का आपको ठन्डी नै लग रही है।
ना। मैं गेम वाला बंदा।
अच्छा अबे भाइ साहब, यत्रो JBL को स्पिकर पनि लिएर आएर छ गाइस उसले त।
अबे अबे पूरी निकाल लो।
हत्तेरिका। सो गाइस ल्याउनु त यत्रो सामान ल्यायो है, तर यहाँ ग्रिल गर्ने मलाई लागिरहेको थियो कि गाइस, यस्तो खाली नै छैन कि सबै आफ्नो ग्रिल गर्दैछ नि यहाँनिर है। अनि एउटा साथी सोध्न गएको छ भनेर यस्तो पाइन्छ कि ग्रिल गर्न, हजुर ए हजुर दिनुहोस् न भनेर है। अब हेरौँ के हुन्छ गाइस, मलाई त लागिरहेको त्यस्तै हुन्छ भने, तर केही छैन, रुक्नुपर्छ है, रोकेपछि टाइम त आइहाल्छ। छिटो ग्रिल गरेर अनि खाइहाल्नुपर्छ गाइस। अघिदेखि बिहानदेखि केही खाएको छैन गाइस मैले, 12 बजी 1 बजिसक्यो। सो गाइस हेर्नु बल्ल बल्ल हुँदैछ है, हाम्रो आगो बल्दैछ गाइस। अनि हामी उता थियौँ अनि सरेर यता आइसक्यौँ है।
We need to ask Cole.
Okay go and so guys finally,
Check this out. Check this out.
So
oh my god,
Look at the music too.
so guys finally है, यो चाहिँ वुड चाहिँ हामीले यहाँबाट जङ्गलबाट लिएर आएको गाइस। बल्दै नबले बल्दै चिसो भिजेको वुड रहेछ, कहाँबाट बल्थ्यो होइन। तर फाइनली एउटा भ्यानले, भान्ता सिटीको भ्यानले आएर वुड छोडिदिइसक्यो है। फाइनली हामीले फ्रेस वुड पायौँ। अब यसमा चाहिँ आगो लगाएर मस्त आगो पनि बलिसक्यो है। अब चाहिँ हामी ग्रिल गर्न सक्छौँ है गाइस। फाइनली 1 घन्टै लाग्यो गाइस।
happy birthday, happy birthday.
हेर सो गाइस बल्ल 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 गरेर फाइनली आगो बालियो है, काठ पनि आयो। अनि फाइनली कोइला जस्तो पनि भइसक्यो, हामीलाई चिकन पनि हालिसक्यौँ है। अनि ससेज चाहिँ गाइस भोक लाएर खाएर पनि सकिसक्यो, एउटा ससेज दुईवटा ससेज बाँकी रहेछ है। अनि यहाँ कपिराइट गीत बज्दै रहेछ एकछिन है गाइस।
अनि गाइस हेर्न सक्नुहुन्छ है, मासु पनि अलमोस्ट रेडी भइसक्यो यहाँनिर। अरू मान्छेहरू पनि कुट्दैछन् है। यति धेरै मान्छे आएको गाइस, हावा खतरा चलेको छ। उसले पनि भ्लग बनाउँदैछ फेरि है। कस्तो दामी देखिएको गाइस, वाह भ्यू हेर्न गाइस, दामी देखियो है। हेर्न सक्नुहुन्छ गाइस, मजाले ग्रिल हुँदैछ है, हल्का पाकी पनि सक्यो, हामीले चाखी पनि सक्यौँ है। आवाज थोरै कमाएर होला किन खतरा हावा चलेको क्या गाइस यहाँनिर हेर्न। आमामामामा, मान्छे पनि कति आएको नि त गाइस दिउँसोतिर भएछ त। Right, finally guys at the end तयार भइसकेको छ। हल्का मासु यता बाँकी छ, हल्का उता ग्रिल हुँदैछ होइन। तर फाइनली खाना लायक यता भइसकेको। कति धेरै मान्छे आएको, हे भगवान्, ओ my days guys. उता मासु फेरि हेरिरहनुपर्छ, फेरि जल्न भेट्छ छैन नि गाइस। म क्यामेरा धेरै हल्लाउँदो रहेछु क्या, सिधा राख्नु खोज्दैछु। सो गाइस हामीले फेरि पनि अर्को आगो बालिसकेका छौँ काठ लिएर, अनि फेरि एक लट लास्ट ग्रिल गर्दैछौँ हामी। हामी त यहाँ रातभरि बस्न सक्छौँ गाइस, यस्तै पाराले होइन त। अरूलाई चाहिँ दिएकै छैन हामीले पालो। Bro go and help the.
So साथीहरू एकछिन।
Copyright गीत त रोक्नै पर्यो दर्शकवृन्द। फाइनली सेकेन्ड लट पनि बनिसकेको छ है चिकन। खाँदा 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 गाइस थाकिसक्यो यार, कति खानु, धेरै हुँदो रहेछ गाइस खाएछ त है। यता अर्को बन्दैछ फेरि, कति चाहिँ खानु। यता अर्को खाँदैछु। ड्रिङ्क चाहिँ गाइस हामीले ल्याउनै बिर्स्यौँ कि, एउटा एउटा मात्र ल्यायौँ कि अनफोर्चुनेटली क्या, ठुलो ल्याउनु पर्ने गाइस, मिसअन्डरस्ट्यान्डिङले गर्दा ड्रिङ्क बिर्स्यो है।
ओके, खाना का शुरू करें।
तर केही छैन, मेबी नेक्स्ट टाइम है त। ल सुरु गरौँ है त।
क्या है तो ग्रिल।
ल है साथीहरू, हल्का पहिला चाहिँ कपिराइट गाना बजाएको थियो है। ल मासु फेरि लास्ट लट आइसक्यो, यो चाहिँ हाम्रो लास्ट हो है। ल खाइदिउँ है त। रियाक्सन then कुछ, give you some good reactions. Yeah
10 of the 10.
7 out of 10.
7, like 6 7. Hello guys, प्रिय दर्शकवृन्द महानुभावहरू, हामी ग्रिल गरेर आइसकेका छौँ। अहिलेको समयको अपडेट के रहेको छ भन्दाखेरि हामी चाहिँ त्यो ठाउँबाट ग्रिल गरेर घुमेर यता आइसकेका छौँ। यहाँ चाहिँ बेसिकली स्विमिङ गर्न मिल्छ है यो लेकमा, यहाँ आराम गर्न मिल्छ, मजाले घाम तापेर बस्न मिल्छ। तर आज घाम ताप्ने छँदै छैन। अनि यतातिर चाहिँ हजुरहरूले बास्केटबल खेल्ने, भलिबल खेल्ने होइन, जिम गर्ने, जे पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ हजुरको आफ्नो इच्छा भइहाल्यो। अहिले चाहिँ हामी यहाँ बास्केटबल खेल्न आएको छौँ है, अनि थोरै जिम पनि गर्दै भइहाल्यो, के जान्छ र है। ल गरिदिउँ है त गाइस। सो साथीहरू फाइनली हामीले चाहिँ यहाँनिर बास्केटबल पनि खेलेर भइसकेका छौँ है। अनि हल्का जिम पनि ट्राई गरिदिएको मेसिनहरू मेड इन फिनल्यान्ड त सबै। उसले चाहिँ फेरि बडी देखाइदिएको अरे गाई। ल गाइस अब चाहिँ हामी फाइनली घर जान्छौँ है। मौसम पनि चिसो चिसो हुन लाग्यो भने गाइस घाम लागिरहेको रहेछ, तर केही छैन, त्यही पनि अब हामी घर जान्छौँ होइन। रात पर्न लागिसक्यो। हजुरलाई थाहा छँदैछ गाइस है, फिनल्यान्डमा चाहिँ समरको बेला चाहिँ रात पर्दैन है, रातभरि नै उज्यालो भइरहन्छ। त्यसलाई चाहिँ नाइटलेस नाइट पनि भन्छ। हजुरले गुगलमा नाइटलेस नाइट इन फिनल्यान्ड भनेर सर्च गर्नु भने एकदम ब्युटिफुल ब्युटिफुल पिक्चर आउँछ है, त्यो पनि हेर्न सक्नुहुन्छ। अब लागौँ है त गाइस, गाइस लागौँ है, लागौँ है, लागौँ है।
लागमा लागमा लागमा।
ओके सो साथीहरू अफिसियली हामी चाहिँ गेटबाट अब एक्जिट गर्नेवाला छौँ है, एक्जिट I mean sorry. यो चाहिँ भान्ता सिटीले बनाएको हो, हेर्न सक्नुहुन्छ है। अनि हल्का अगाडि बढ्नु पऱ्यो किनकि कपिराइट गीत यो युट्युब सुरु गरेदेखि गाइस मेरो कानले चाहिँ कपिराइट गीत स्वास्स बज्नु थियो, ए कपिराइट भने याद गरिहाल्छ है, किनकि एक दुईचोटि कपिराइट खाएर पैसा गीतवालाले पनि लगेको छ क्या। के हुन्छ भन्दाखेरि युट्युबमा गाइस हजुरले कपिराइट गीत कसैको अरूको गीत हाल्नुभयो भने त्यो भागमा चाहिँ कपिराइट लाग्छ, त्यो भाग हजुरले यति हटाउन सक्नुहुन्छ या फिर त्यो भागलाई म्युट गरिदिन सक्नुहुन्छ या फिर पैसा उनीहरूलाई दिनु पऱ्यो भिडियोको। अब अरूले दुःख गरेर यति मिहिनेतले भिडियो बनाउँछ होइन, अन्त गानावाला गीतको मान्छेलाई कसरी पैसा दिनु हामीले होइन। त्यसरी चाहिँ हामीले कपिराइटवाला गीत बज्दाखेरि बन्द गरिदिन्छौँ या फिर काटिदिन्छौँ त्यो भिडियोलाई है। अनि त्यसैले चाहिँ भागिहाल्नुपर्छ। अनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ गाइस, स्टिल कस्तो दामी घाम लागिरहेको छ है, समर आउनु थाल्यो नि त।
अभियान
ब्युटिफुल गाइस, क्रिस्टियन ब्युटिफुल। ल गाइस यहाँ त उसले चाहिँ फेरि पुरै उठाइदिनु लागिसकेको छ। ऊ कति किलो रहेछ? 15 15 30 किलो उठाइदिइसकेको छ गाइस। यो बारको पनि वेट होला आज है। खतरा है गाइस, खतरा। हामी चाहिँ यहाँ कुसियारबीमै छौँ अझै, तर यो साइडमा चाहिँ अर्को फेरि बनाइदिएछ क्या। लो यता पनि उठाइभइसकेको छ त उसले त। अरे भाइ साहब, अरे ओरे बाबा, यहाँ के रहेछ? बस भयो, बस, काफी काफी। सो गाइस, फाइनली हामी चाहिँ बसमा आइसकेको छौँ। अनि यो बसमा चाहिँ हामी एक्लै छौँ, भर्खर सुरु भएको है। अनि मेरो स्टोरेज चाहिँ अफिसियली फुल भइसकेको छ। कति फुल हुन्छ गाइस, नयाँ आइफोन किन्नुपर्छ जस्तो छ, आइफोन 18 प्रो म्याक्स है। अन्त जति किने पनि एउटै हो क्यारे स्टोरेज त। तर अब भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ गाइस, किनकि मलाई मन त थिएन है। योभन्दा यहाँको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होपफुली लामो भ्लग बन्यो होला, राम्रो भ्लग बन्यो होला है। यो भ्लगलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। 100K views आओस् भन्ने चाहन्छु है। Thank you so much for watching this vlog. Hope you guys like it. Like, share, subscribe, comment, share with your friend होइन, do whatever you can. Alright guys, you want to say anything else?
Like, subscribe.
Like and comment. So good. Alvin, follow him. You will have so much fun.
Yep.
Like, subscribe.
Alright guys, see you, bye.